हामीसँग विशेष संवादको निम्ति यति बेला एलेजर तामाङ हुनुहुन्छ। विशेष गरी उहाँले केही समय अगाडिको एउटा सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा यदि झापा 5बाट बालेन्द्र शाहले जिते भने म देश छोड्छु भन्ने अभिव्यक्ति दिनुभएको थियो र पछिल्लो समय बालेन्द्र शाहले शानदार जित हासिल गरिसकेका छन्। यो विषयमा केन्द्रित रहेर संवाद गर्छौँ। एलेजरजी, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँले केही समय अगाडि सामाजिक सञ्जालमा एउटा भिडियो हामीले हेऱ्यौँ। हामीसँगैको संवादमा तपाईँले के भन्नुभएको थियो भने बालेन्द्र शाहले जित्ने सम्भावना छैन, यदि उनले जिते भने म देश छाड्छु भन्नुभएको थियो। केपी ओलीलाई करिब 50,000 मतले पछि पार्दै बालेन्द्र शाह जिते। अब तपाईँ देश छोडेर कहिले भाग्नुहुन्छ ल भन्नुहोस् तपाईँले? अब
सर्वप्रथम बालेन शाहले जनताले पत्याउनु भयो, भोट दिनुभयो, यहाँलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। म बधाई दिन चाहन्छु बालेन शाहलाई।
बालेन्द्र शाहलाई।
र तपाईँले जुन प्रश्न गर्नुभयो कहिले छोड्ने भन्दा, मैले छोड्छु भनेको हो र म नेपाल छोड्छु। कहिले भन्दाखेरि चाहिँ नेपाल जस्तो ठाउँ छोडेर जाँदै गर्दाखेरि नेपाललाई थर्ड कन्ट्रीको रूपमा लिन्छ, हामीलाई भिसा दिनलाई गाह्रो मान्छ। जुन दिन भिसा लाग्छ, भिसा लागिसकेपछि म टिकट काटेर हिँडिहाल्छु, 1-2 घन्टा पनि म नेपाल बस्दिनँ।
कुन देश जाने योजना गर्दै हुनुहुन्छ तपाईँले खुलाइदिनुहोस् त।
जुन देशमा भिसा लाग्छ, अहिले एप्लाई गरेको छैन, मेरो पासपोर्ट बनिसकेको अवस्था छ, पहिला पनि बनेको हो, पहिला पनि बनाइसकेको हो। त्यही कारणले गर्दा म अहिले मेरो बोलीमा एउटा शक्ति हुन्छ, मैले बोलेको कुरा हो, म नेपाल छोड्छु,
भनेपछि आफ्नो बोली पुरा गर्नुहुन्छ।
म पुरा गर्छु। तर एउटा कुरो तपाईँलाई भन्दै गर्दाखेरि मैले नेपाल छोड्छु त भनेको छ, तर मैले एउटा कुरो के चाहिँ भनेको छैन भने फर्केर आउँदिनँ चाहिँ भनेको छैन। फेरि म केही समय बालेन शाहको जति पनि ऊ सरकारमा अहिले प्रधानमन्त्रीको चर्चा छ, प्रधानमन्त्री बन्नु सक्छ र एक दुई कोही बन्ला, तर मैले प्रधानमन्त्री हुन्छ उनीहरूको शासनकालसम्म म नफर्किन पनि सक्छु। तर यदि यो देशले आवश्यक परेको खण्डमा, जनतालाई मेरो आवश्यक परेको खण्डमा र तिमी यो देशको लागि आवश्यक छ भने यति भोइस यदि जनताबाट आयो भनेदेखि म फर्किन पनि सक्छु।
जस्तो कि तपाईँले यो भनिराख्नु भएको छ नि, यो थुप्रैले भने नि पछिल्लो समय बालेन्द्र शाहले झापाबाट जित्यो भने उसको त्यो के जाति पनि खान्छु भन्ने अभिव्यक्ति सुन्यौँ, उनले आफ्नो बोली फेरि पक्नुहोस् न।
हजुर, होइन यो अरूले, हजुर
अर्को कुनै दिदीबहिनीले भन्दै हुनुहुन्थ्यो अहिले सामाजिक सञ्जालमा अत्यन्तै भाइरल छ, ठाउँ ठाउँबाट उनलाई त्यही प्रश्न सोधिराखिएको छ, सडकमा तरकारी किन्न जाँदा पनि उनीमाथि त्यही प्रश्न सोधिएको, इरिटेटिङ गरिराखेको हामी देखिरहेछौँ। एकजना दिदीले कान काट्छु भन्नुभएको छ, उहाँले बोली फेर्नुभयो। तपाईँले पनि बोली फेर्न सक्नुहुन्थ्यो, तर तपाईँ चाहिँ म देश छोड्न अझै पनि तयार छु, म छोड्छु, भिजा लागेपछि म हिँड्ने तयारीमा छु भन्नुभयो। किन यो चाहिँ?
यस्तो म चाहिँ बोलेको पक्का हुनुपर्छ, झुट बोल्नु हुँदैन भन्ने मेरो एउटा मानसै हो। मलाई चाहिँ म हो बालेनले जितेकै कारणले गर्दा मैले जुन कुरो बोलेको थियो देश छोड्छु भनेर, 1 घन्टा होस् अथवा 2 घन्टा होस्, तर 1 महिना होस्, 1 वर्ष होस्, 5 वर्ष होस्, 10 वर्ष होस्, त्यो मैले भनेको थिइनँ।
बालेनले जितेकै कारण आफ्नो च्यालेन्ज पुरा गर्नकै लागि छोड्न लाग्नुभयो होइन त?
यति समय भनेर चाहिँ क्यालकुलेट गरेको थिइनँ। तर मैले छोड्छु भन्ने शब्द बोलेको कारणले गर्दा मेरो आफ्नो बोली राख्न लागि म छोड्छु देश है, तर फेरि म फर्केर पनि आउँछु भनेर चाहिँ मैले भन्न त पायो, किनभने म नेपाल नागरिक हो नि त। मैले नेपाली नागरिकै होइन, म नेपाली नागरिक नै म लिँदैन, नागरिक नै फालिदिन्छु मैले भनेको छैन, म यो देश मात्र छोड्छु भनेको थियो मैले। अनि एउटा कुरो मैले यो कुरो भन्दै गर्दाखेरि एउटा कुरो के हो भनेदेखि म अहिले उमेरको हिसाबले चाहिँ 38 वर्ष भएँ र 38 वर्ष हुँदै गर्दाखेरि मेरो एउटा कन्सेप्ट के थियो भनेदेखि म काम गर्ने हिसाबले म कहिले पनि विदेश जाँदिनँ भन्ने मेरो मन थियो क्या।
जस्तो
म नेपालमा के गर्छु, यो देशको निम्ति, यो समाजको निम्ति, साथसाथै यो राष्ट्रको निम्ति म के गर्छु र म के त्यही गर्नको निम्ति म नेपालमा जन्मेको हुँ भनेर मैले सोच विचार गरेको थियो। तर यो राजनीतिक अवस्थालाई हेर्दै गर्दाखेरि यस्तो माइन्डमा यस्तो भइसक्यो कि यो नेपालमा बसेर मलाई केही पनि हुनेवाला केही देखिँदैन क्या। अहिले बेरोजगारी त्यतिकै छ। म अहिले 3-4 वर्ष भयो केही काम गर्न पाएको छैन। मैले कुनै पनि सरकारी जागिरमा एप्लाई गरे पनि म मित नखाने, व्यापार व्यवसाय गरौँ भने अब खल्तीमा एक सौको पैसा छैन सत्य कुरो। र अहिले काठमाडौँमा बसेको छु र काठमाडौँमा बाँच्न पनि गाह्रो छ कि मलाई। अनि यस्तो परिस्थितिमा बस्नुभन्दा त बालेन शाहले सरकार ल्याउँदैन, मैले रोजगारी पाउँदैन, मैले 100% भन्छु। उनीहरूले खोक्नु त कति खोक्छ होला, भन्नु त कति भन्छ होला। र त्यसपछि अर्को कुरो के हो भनेदेखि चाहिँ मान्छेले रोजगार दिलाउँछु, विदेश जानु पर्दैन के के भन्छ नि। अब विदेश जाने विकल्प मैले केही पनि देखाएको छैन। मेरो लाइफलाई हरेक भौतिक हिसाबले, आर्थिक हिसाबले सम्पन्न गर्नको निम्ति त्यो देशले मलाई केही पनि गर्न नदिने रहेछ भन्ने कुरा चाहिँ मैले अन्तिम निष्कर्षमा पुगेको छु क्या।
जस्तो कि एलिजर सर,
त्यही कारणले गर्दा मलाई देश छोड्नुको विकल्प मलाई केही छ जस्तो लाग्दैन मलाई अहिले चाहिँ।
तपाईँले यो भन्दै गर्दा तपाईँलाई यति बेला अधिकांश त राष्ट्रिय स्वतन्त्र पार्टीकै पक्षमा जनता देखिए, त्यसैले अहिले 2/3 पुग्ने अवस्था आयो।
हजुर,
यसैलाई सन्दर्भ बनाएर तपाईँलाई यति बेला उहाँहरूको समर्थकले, रवि बालेनको अथवा भनौँ राजसभाको समर्थकले, नेपाली मतदाताले अथवा भनौँ जनताले के पनि भन्न सक्छन् भने हिजो केपी ओलीले शासन चलाउँदै गर्दा यसले नेपालमा भविष्य देख्ने, प्रचण्डले शासन चलाउँदै गर्दा, शेरबहादुरले चाहिँ नेपालमा शासन सत्ता चलाउँदै गर्दा आफ्नो भविष्य देख्ने, बालेन आयो भने चाहिँ रोजगारी पाउँदिनँ भन्छ, कतै यसले त्यहीँभित्र त्यति बेलाका नेताहरूसँग कुनै फाइदा लिइराखेको थियो कि झोले जाम्बे भएर भनेर पनि तपाईँलाई प्रश्न गर्न सक्छन्।
होइन,
के हो तपाईँको खास?
यो कुरो होइन। मैले केपी ओलीको पनि धेरै विरोध गरेको मान्छे हो। मैले सरकारमा जसले राम्रो काम गरेको छ, भ्रष्टाचारी छ, घुसखोरी छ, यसको विरोधमा मैले मेरो आवाज तपाईँकै मिडियाबाट मैले धेरैचोटि मैले यिनीहरूको विरोध गरेको र यिनीहरूको खबरदारी पनि गरेको हो। अहिले मैले किन चाहिँ यो कुरो गर्दैछु भनेदेखि अहिले रासपा जुन पार्टी छ, मैले कमिटी क्लब भनेको छु, मैले पार्टी पनि भनेको छु, कमिटी क्लब जसले चाहिँ एउटा संसदमा कस्तो खाले मान्छेहरू उठाएको छ भन्ने कुरा हामी नेपाली जनताले बुझेकै छ। चर्चित व्यक्तिहरू जसले चाहिँ अब कलाकार गर्ने, गाउने, बजाउनेदेखि लिएर हरेक मोडलिङ गर्ने मान्छेहरू सबै त्यहाँ उठाएको छ। उनीहरूको एजेन्डा है, अब उनीहरू पार्टी दुई तिहाई सरकार आइसकेपछि गर्ने काम भनेको के हो भनेदेखि प्रतिशोध साध्ने क्या। अब उनीहरूको देश बनाउँछु, देश निर्माण गर्छु भनेको के अरे सोच त देखिनँ। म किन नेपाल छोड्छु भन्दैछु भनेदेखि देशमा विकास गर्छु, रोजगार दिलाउँछु, युवाहरूलाई परिचालन गर्छु भन्ने एउटा एजेन्डा बोकेर आएको पार्टीले सरकार बनाउन खोजेको भनेदेखि के भविष्य देख्थ्यो मैले? तर उनीहरूमा यसरी हेर्दै गर्दा त्यो भविष्य त छैन। उनीहरूको काम भनेको बोल्ने शैली भनेको के छ भनेदेखि अब पुरानो दलहरूले सिध्याउँछु, अब पुरानो पार्टीहरूले सिध्याउँछु, पुरानो मान्छेहरूले सिध्याउँछु र त्यसपछि आफू चाहिँ पुरा बाघ बन्छु अनि आफू चाहिँ बाघ बनेर चाहिँ राज्य गर्छु भन्ने एउटा सोच मात्रै देखिन्छ। यही कारणले गर्दा मैले भनेको चाहिँ मैले खबरदारी त भ्रष्टाचार घुसखोरी जुन प्रकारले मैले कदम चालेरै आएको मान्छे हो।
ओके, तपाईँ हो।
मैले पहिला घुसखोरीहरू त जेल पठाएको मान्छे हो मैले। र त्यति मात्र नभइकन मैले त जुन भ्रष्टाचार घुसखोरीको त म खरो विरोध गर्दै आएको व्यक्ति हो। तर अहिलेको जुन सरकार बन्न लागिरहेको छ, राष्ट्रको दुई तिहाई लगभग लगभग पूर्ण लागिरहेको अवस्था देख्छु र दुई तिहाई आइसकेपछि उनीहरूको एजेन्डा भनेको नै के त देखिन्छ भनेदेखि प्रतिशोध साध्ने के। अब पुरानोहरूलाई चाहिँ सिधाएर आफू चाहिँ शेर बन्ने मात्रै देख्यो। त्यही कारणले गर्दा मैले भनेको चाहिँ यसमा चाहिँ देश निर्माण गर्छु, देशको विकास यसरी गर्छु, यसरी खाका कोर्छु र म यस्तो बनाउँछु र त्यसपछि पीडितहरू जो छ, जस संविधानमा संशोधन भन्ने कुराहरू छ, ती कुराहरूलाई म यसरी हामी गरेर देखाउँछु भन्ने उनीहरूले कहिले पनि भनेको छैन।
जस्तो आज भर्खरै मात्र
त्यही कारणले गर्दा यो सरकारले पनि हाम्रो भविष्य सोच्ने नदिएको कारणले गर्दा मैले यो कुरा गर्नुपर्ने बाध्य भयो है।
जस्तो कि यति बेला आम जनताले चाहिँ रवि बालेन लगायतको राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली बन्दै गर्दा अब सुशासनको प्रत्याभूत हुन्छ भनिराख्नु भएको छ। तपाईँले कानुन संशोधनको कुरा गर्नुभयो, हजुरसँग यो अन्तर्वार्ता गर्नुभन्दा केही घन्टा अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन परिचालन कमिटीको संयोजक अथवा भनौँ पार्टीको उपसभापति डिपी अर्यालसँग, डोलप्रसाद अर्यालसँग मेरो संवाद भएको थियो। मसँगैको कुराकानीमा उहाँले के भन्नुभयो भने विगत 2 वर्षदेखि हामी संविधानमा के के कुरामा कमजोरी छ, के के कुराहरू फेर्न सकिन्छ, हामीले संवाद गरिरहेका छौँ, कार्यदलै बनेर त्यसको काम भइरहेको छ। अबको अवस्थामा अब सङ्घीयतालाई अझ मजबुत बनाउने गरी खर्चलाई कम गरेर कसरी सङ्घीयता मजबुत गराउन सकिन्छ त्यसलाई गर्छौँ। प्रत्यक्ष कार्यकारीको निम्ति त अब हामी लागिसक्यौँ भनेर उहाँले भन्नुभएको छ। अब हाम्रो सरकार बने लगत्तै सबैभन्दा पहिला संविधानलाई, कानुनलाई संशोधन गर्नतर्फ हामी लाग्छौँ भन्नुभएको छ। अब जनतालाई रोजगारी सिर्जना गर्नको निम्ति हाम्रो तर्फबाट हुन सक्ने जति प्रयास गर्छौँ भन्नुभएको छ। तपाईँलाई विश्वास छैन?
यो विश्वास छैन। कसरी भन्दा के सुन्नुहोस् है, उनीहरूले दुई तिहाई त ल्याउँछन्, संसदबाट पारित त गराउँछन्। यो देशमा एउटा कुरो सिस्टमलाई हामीले बुझ्न आउँछ, राष्ट्रिय सभा त छ नि त, राष्ट्रिय सभाबाट पनि पारित गर्नुपर्छ नि त। राष्ट्रिय सभामा को छ फेरि? त्यही एमाले, काङ्ग्रेस र माओवादीकै मान्छे छ, अनि त्यसपछि पुरानो दलकै मान्छे छ। अब यो बिचमा उनीहरूले गर्छु भनेर मात्रै हुँदैन, त्यसले पनि सपोर्ट गर्नुपर्छ।
होइन, तपाईँलाई अहिलेको अवस्थामा एलिजरजी हो,
देशमा एउटा सिस्टम होइन, सिस्टम के छ, मेरो सिस्टम के छ भनेदेखि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनवटा छ नि त। चेक एन्ड ब्यालेन्समा सबै ठाउँमा राजसभाको मान्छे त पुग्दैन त हो। उनीहरूले दुई तिहाईबाट सरकार बनाउँछ होला, सबै कुरा त गरिन्छ होला, तर त्यो कार्यान्वयन गराउने मान्छेहरू त ती पुरानो दलका मान्छेहरू भर्ना गरेको छ नि त अहिले।
यदि त्यस्तो भयो भने त रासोपाको गल्ती भन्दा पुरानै पार्टीहरूको दोष भन्न पर्ने होला नि त फेरि।
त्यही कारणले गर्दा मैले त्यही बेला होइन, अहिले त्यही भएको कारणले गर्दा रासोपाले पनि मैले भन्न खोजेको जुन प्रकारले काम गर्न खोज्नुहुन्छ नि त्यो प्रकारको काम हुँदैन क्या। रिजल्ट जुन प्रकारले उहाँले गर्छु भनेर सोचेको छ नि त्यो रिजल्ट दिन सक्दैन, म 100% ग्यारेन्टी दिन्छु। र अर्को कुरो म के एउटा ग्यारेन्टी पनि होइन, असफल होइन, उनीहरूलाई अहिले 2/3 सरकार आयो भनेदेखि छ नि 5 वर्षको उनीहरू कन्फर्म भए जस्तो देखिन्छ, तर यो सरकार 5 वर्षसम्म टिक्दैन क्या, म 100% ग्यारेन्टी दिन्छु।
उनलाई असफल बनाउनको निम्ति काङ्ग्रेस एमाले नै गेम खेल्छ भन्ने तपाईँलाई लागेको हो?
यो बिचमा ठुलो आन्दोलन हुन सक्छ जस्तो मलाई सम्भावना देखिरहेको छ। खासै नेपाली जनताले गर्छ।
कसले गर्छ आन्दोलन? अब आन्दोलन गर्ने जेनजीहरू त अब रवि बालेनको पक्षमा छ।
जब एक वर्ष मान्छेले हेर्छ नि यदि काम गरेन र त्यसपछि काम नगरिसकेपछि त जनतालाई त वितृष्णा जागेको हुन्छ। पुरानो नेताहरूसँग भएको पनि त्यो हो नि त। नेपालमा नेता नराम्रो हो जस्तो मलाई लाग्दैन, सिस्टम नराम्रो हो के, सिस्टम बसाल्न नसकेको हो जस्तो मलाई लाग्छ। त्यही कारणले गर्दा एउटा कुरो यो सिस्टमलाई परिवर्तन गराउनको निम्ति उनीहरूले 5 वर्ष त भयो, तर कति कुराहरू त फेरि ओझेलमा पनि छैन। उनी राष्ट्रिय सभामा पनि पुरै सिट उनीहरूले ल्याएको भए चाहिँ यो कुरो सम्भव थियो। त्यसपछि अर्को कुरो अझै 1.5 वर्ष त प्रदेश संसद सरकार त उनीहरूको हातमा छैन, प्रदेश सरकारले त उनीहरूलाई सपोर्ट गर्नु पर्ला नि।
छैन।
त्यसपछि स्थानीय सरकार छ, स्थानीय सरकारमा उनीहरूको एकजना मान्छे पनि छैन। त्यही कारणले गर्दा प्रतिनिधि सभामा मात्रै सबैजना पुगेर त भएन। प्रत्येक 1-1.5 वर्ष त उनीहरूले काम गर्न त गाह्रो देखिन्छ नि त। सत्य कुरो भन्दा गर्दाखेरि
भनेपछि तपाईँको विश्लेषणमा यदि रासोपा असफल हुने उनी आफ्नो नियतले भन्दा पनि अरू पार्टीहरूले, पक्नुहोस् न मेरो प्रश्न सुनिदिनुहोस्।
होइन, मैले तपाईँको प्रश्न मैले बुझिसकेँ। एउटा कुरो के हो भनेदेखि रवि लामिछानेको जुन जीवनशैली छ नि छप्पी राम्रो होइन नि त उनीहरूको। हो, मान्छेले भन्छ रवि लामिछाने दुधले नुहाइदिएको हो, गल्ती गरे पनि ऊ त्यो एउटा बहावमा बगेको मात्र हो।
अब त त्यसलाई हामीले विश्लेषण गरेर अर्थ भएन नि, जनताले मन पराए तपाईँले मन नपराएर भएन नि त।
तर एउटा कुरो होइन, विश्वास जनताले मन परेन उनीहरू सिस्टम, जस्तै कुनै एउटा मान्छेले चोरेछ जनताले चोरेको छैन भनेर त कानुनको हिसाबले जानु पर्दैन। देशमा त कानुन, मैले भने कानुन त छ नि त, नेपालीको छ, नेपाली भोलि दोषी ठहरायो भनेदेखि त रवि लामिछाने जानु त पर्छ नि त। ऊ प्रधानमन्त्री होला, ऊ प्रधानमन्त्री मात्र राष्ट्रपति नै होला, तर यदि कानुनले त्यो मान्छेले दोषी ठहरायो भनेदेखि त त्यो हामीले दोषी भन्न त करै लाग्छ नि त। किन भनेदेखि उसको त मुद्दा एउटा मात्र 5-6वटा मुद्दा त अझै पनि विचाराधीन अवस्थामै छ त, क्लियर त छैन। अनि भोलि यो अवस्था आउँदै गर्दाखेरि होइन, जनताले स्वीकार्य ठिकै छ हो, जनता नेपाली जनताको परिस्थिति के छ भन्दाखेरि तपाईँले एउटा बुझ्नुपर्ने कुरो के छ भनेदेखि चाहिँ नेपाली जनता चाहिँ बहावमा बगिन्छ के, रेमा विश्वास गर्ने मान्छेहरू यति सोझो जनताहरू छ कि नेपालमा, रेको भरमा उनीहरूले के गर्छ विश्वास गरिदिन्छ।
जनताले त स्वीकारे उनलाई, उनको मुद्दासहित नै उनले यो देशमा सुशासन ल्याउन सक्छन् भनेर स्वीकारे नि त।
अनि त्यही कारणले गर्दा भित्री कुरो के भने रवि लामिछानेलाई तपाईँ भन्यो भनेदेखि चाहिँ म जस्तो मान्छेले भेट्न खोज्दाखेरि पनि आजभन्दा 5-6 वर्ष अगाडि भेट्न नसकेको मान्छे हो, सत्य कुरो भनेदेखि नेपाली जनताको कुना कुना बसेको जनताले रवि लामिछाने भेट्न सक्छ त? सक्दैन नि त। रेको भरमा विश्वास गरेको कुरा हो नि त। उसले उसको भित्रको कुरा के छ त कसलाई थाहा छ त? छैन नि त। त्यो कुरा त छानबिन गर्ने क्रममा भोलि निस्किन सक्छ नि त। उसलाई त जेल पठाएको हो नि त। नेपाल सरकारको जुन कानुनले चाहिँ जेल पठाइसकेको अवस्था छ नि त। हो, सबैभन्दा सर्वोच्च अधिकार जनतालाई दिएको छ, तर सबै जनतालाई रवि लामिछाने को भनेर त राम्रोसँग त चिनेको छैन। अनि उसबाट जुन कुराहरू फैलियो, जुन मेनिपुलेट गरेको छ, भोलि पनि यो एउटा क्लियर भइसक्यो भए चाहिँ ल ऊ त निर्दोषी रहेछ भन्ने प्रमाणित हुन्थ्यो, तर उसको त के क्लियर छैन। क्लियर नभएको कारणले गर्दा भोलि अदालतले यो कुराहरू फैसला गरिदियो भने त ऊ त जेल जानु पनि पर्छ। यही कुराहरूले भोलि खड्किन्छ क्या खासै।
ओके, अब रवि बालेनलाई धेरै विरोध नगरौँ किनभने जनताले स्वीकारे, एक कुरालाई छोडौँ। अब अर्को प्रसङ्ग के आइराखेको छ भने अहिले जसरी पुराना राजनीतिक दल विशेष गरी काङ्ग्रेस र एमाले आफैलाई शक्तिशाली दाबी गर्थ्यो, एमालेको अध्यक्ष भनौँ केपी शर्मा ओलीले आफ्नो भोट हालिसके पश्चात पनि उनले के भनेका थिए भने यो पटक हाम्रै सरकार बन्छ, प्रधानमन्त्री केपी शर्मा ओली हो, याद गर्नुहोस् यो पटक बहुमतको सरकार बनाउन केपी ओलीकै पार्टीले सक्छ, अरूको साथ लिँदैनौँ भनेर उनले भनेका थिए। अहिले हेर्दै गर्दा अहिलेसम्मको मत परिणामलाई हेर्दै गर्दा करिब 7 सिट नेकपा एमाले जितेको अवस्था छ। माओवादी सकियो भन्दा भयो, त्यसै गरी राप्रपा सकियो भन्दा भयो, काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी यति बेला खुम्चिएर 12-15 सिटमा खुम्चिन परेको छ। जुन किसिमको यो लहर आयो नि पुराना राजनीतिक दलहरूलाई एकै झट्कामा पत्ता साफ गर्ने खालको जुन अवस्था आयो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? नयाँप्रतिको आशा हो कि पुरानो प्रतिको वितृष्णा हो, के हो यो ठ्याक्कै भन्नुहोस् त?
यो कुरो चाहिँ तपाईँले एकदम राम्रो कुरो गर्नुभयो। यो जनता वितृष्णा जागेको हो, यो अहिले मात्र होइन, पुरानो नेताहरूप्रति सरकारप्रति नेपाल जनताको ठुलो वितृष्णा थियो।
पुरानो प्रति जनताको वितृष्णा,
यसमा अर्को कुरो केले काम गर्यो भनेदेखि जुन प्रकारको जुन सामाजिक सोसियल मिडियाहरू थियो त्यो बन्द गरायो, त्यसले एकदम झन् अझै जनताप्रति एउटा आक्रोशित भावना चाहिँ जुन जगाउने कामहरू गर्यो। यही कारण पुरानो नेताहरूप्रति हो, पुरानो नेताहरू ठिक थिएन, त्यसपछि एउटा वैकल्पिक शक्तिको खोजी नेपाली जनताले गरेकै थिए।
पुरानो नेताहरूप्रति, पुरानो पार्टीहरूप्रति।
यसमा चाहिँ अब चुज गर्ने कुरा चाहिँ के भयो त भनेदेखि यसै कारणले गर्दा अरू पार्टीहरू त्यति धेरै त ऊ भएन। त्यसपछि रासोपा मात्र होइन, यसले पुरानो जुन नेताहरू पुरानो पार्टीहरूलाई अलिकति धक्का दिन सक्ने र त्यो च्यालेन्ज गरिरहेको रविको पार्टी देखियो, रविले गरिरहेको थियो।
अहिले रासोपालाई वैकल्पिक शक्तिको रूपमा जनताले हेरे।
त्यही कारणले गर्दा जनताले एउटा कुरो यो पार्टी एकचोटि हेरौँ न यसले कस्तो गर्दो रहेछ भनेर एउटा चेक जाँच गरेको जस्तो हो क्या यो रासोपालाई।
जस्तो कि हजुर,
अर्को कुरो के हो भनेदेखि सुन है, यस्तो मोमेन्ट राजनीतिक मोमेन्ट त अहिले मात्र भएको नेपालको इतिहासकालदेखि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ मैले नेपाली इतिहासकालदेखि हेऱ्यौँ भनेदेखि 2065 सालमा चाहिँ माओवादीमय बनाएको थियो त।
म यही विषयमा आउँदैछु एलिजरजी। 2064 सालमा तपाईँले भन्नुभयो जस्तै एक समय थियो 2064 सालमा जब माओवादी, तत्कालीन अवस्थाको माओवादी जङ्गलबाट फर्किएपछि टोटल्ली माओवादीले कब्जा गरेको अवस्था थियो संसद चाहिँ।
हजुर, हो
त्योभन्दा पछिल्लो चुनावमा फेरि हराएर गए, पुराना शक्तिहरू स्थापित भएर आए, काङ्ग्रेस स्थापित भएर आयो, एमाले बलियो भएर आयो।
हो हो।
अबको अवस्थामा जसरी जनताले रवि लामिछाने र रासोपालाई विश्वास गरेको छ, बालेन्द्र शाहलाई विश्वास गरेको छ, यो विश्वास पछिसम्म नयाँहरूप्रति, रवि बालेनमै नभनौँ, भोलि अरू नयाँ शक्ति आउला, नयाँतिर स्थापित रहला कि काङ्ग्रेस एमाले नै ठिक रहेछ, नयाँहरू काम रहेनछन् भनेर काङ्ग्रेस एमालेतिर जाने वातावरण बन्ला, के हुन्छ तपाईँको विचार यसमा?
यो राजनीतिक मोमेन्टमा भर पर्छ। भोलि पर्सि त यहाँ पनि नयाँ मात्र भनेर हुँदैन, मान्छे कस्तो खाले मान्छेहरू आइपर्छ र कस्तो खाले भिजन र मिसन लिएर आउँछ भन्ने कुरोमा भर पर्छ। यदि भोलि पर्सि सुधारेर आएको खण्डमा पुरानो दलमा पनि जनता आकर्षित हुन सक्छ र यदि नसुध्रेको खण्डमा पुरानो दलहरूसँग आकर्षित नहुन पनि सक्छ र त्यसपछि नयाँ खोज्ने, नयाँ लिडरसिप खोज्न पनि सक्छ। अनि यो भनेको नेपालको राजनीतिले मात्रै चाहिँ यसलाई टुक राख्दैन, इन्टरनेसनल रूपमा हामीले विश्वभरिको राजनीतिक कुराहरूलाई पनि हामीले क्यालकुलेट गर्नुपर्छ र हामीले त्यो कुरा पनि सोच्नुपर्छ। किनभने राजनीतिक मोमेन्ट छ नि, अहिले कुन प्रकारले चलिरहेको छ, विश्वभरिको राजनीतिक प्रकार कुन प्रकारको मोमेन्ट आइरहेको छ, कसरी चल्दैछ, कुन कुराले इफेक्ट पर्दैछ मान्छेमा, कुन कुराको मान्छेले मोटिभेसन गराउँदैछ, मान्छेको दिमागमा के कुराहरू पसाउँदैछ भन्ने कुरा धेरै फरक पर्छ नि त। अनि यस कारणले गर्दा अहिले केपी ओली होइन,
अब केपी ओली फेरि स्थापित हुने सम्भावना कति छ सर, तपाईँले भन्नुहोस् त? प्रचण्ड स्थापित हुने सम्भावना कति छ? शेरबहादुर देउवा, गगन थापा फेरि स्थापित भएर बलियो भएर आउने सम्भावना कति छ तपाईँको विश्लेषणमा?
अहिले मैले देखे अनुसार चाहिँ यही मोमेन्टलाई नै अगाडि बढ्यो भनेदेखि चाहिँ केपी ओली, त्यसपछि शेरबहादुर देउवा, प्रचण्ड स्थापित भएर अहिले पनि जितेर आएकै छ। अब त्यही कारणले गर्दा यसरी हेर्दै गर्दाखेरि चाहिँ यो जुन पुरानो दल जो हारिसकेको छ, मातृ नेपाल, त्यसपछि विभिन्न ठुलो ठुला नेताहरू छन्, ईश्वर पोखरेलदेखि लिएर हरेकमा ठुलो ठुलो नेताहरू हारिसकेको अवस्था छ। यही कारणले गर्दा यी नेताहरू फेरि पनि सरकारमा आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने उनीहरूले जनतामाथि जति पनि जनताले विश्वास गरेको थियो नि, त्यो विश्वास उनीहरूले त्यो लिन सक्दैन र पछि पनि त्यो अहिले फेल खाइसकेको छ नि त। अनि त्यसपछि यही पार्टीहरूमा नयाँ व्यक्तिहरू जस्तै आयो भनेदेखि नयाँ मुहारका व्यक्तिहरू जो भिजन र मिसन बोकेको मान्छेहरू आयो भनेदेखि जनताले विश्वास गर्न चाहिँ सक्छ जस्तो मलाई लाग्छ।
जनताको विश्वासलाई बचाउन सकेनन् होइन त्यसो भए। अब अहिले यति बेला
अनि अर्को कुरो तपाईँले एउटा जितको कुराहरू गरिरहनु भएको थियो नि, सबै हारे जिते र सबैले जित्छु भनेकै थियो भने एउटा कुरो के हुँदो रहेछ भने द्वन्द्व गर्ने कुरा अथवा एउटा लडाइँमा जाँदै चाहिँ हार्छु भनेर को जान्छ र भने चुनाव लड्दै गर्दाखेरि कुन नेता चाहिँ म हार्छु भनेर जान्छ नि त, म त जित्छु भनेर जान्छ नि त, सबै मेरै जनता हो भनेर जान्छ नि त, सबै मेरै मान्छे हो भनेर जान्छ, तर जनताले त्यसलाई न्याय गर्ने कुरा हो नि त।
भनेपछि केपी ओलीलाई त्यसै गरी महेश बस्नेतलाई पहिल्यै हार्छु भन्ने अनुमान थियो, के थियो त्यसो भए?
थिएन। उनीहरूको मनमा यतिसम्म होला भनेर सोचेकै थिइनँ। किनभनेदेखि यिनीहरूको साइकोलोजी जुन छ नि, जुन साइकोलोजी प्रकारले जुन प्रकारको जुन एनालाइसिस छ नि, यिनीहरूको कमी कमजोर रहेछ भन्ने कुरो यसबाट बुझ्न सकिन्छ क्या। जस्तै महेश बस्नेत, केपी ओली, त्यसपछि जुन अब के गुरुङ छ नि, सञ्चार मन्त्री के गुरुङ रे, पृथ्वी सुब्बा गुरुङदेखि लिएर जति पनि ठुल्ठुलो नेताहरू छ नि, जेनजी आन्दोलन हुनुभन्दा अगाडि उनीहरूले साइकोलोजी बुझेको भए, साइकोलोजी एनालाइसिस राम्रो गरेको भए चाहिँ यो अवस्था देख्नुपर्ने थिएन नि त।
पृथ्वी सुब्बा गुरुङ।
उनीहरूले जुन प्रकारको जनताप्रतिको उनीहरूले चाहिँ हेपेर पेलेर थिचेर नेपाली जनता लान सक्छ, नेपाली जनता सोझो छ भनेर सोचेको थियो नि त। त्यो प्रकारको सोच गर्यो र त्यसपछि एनालाइसिस गर्न सकेन। त्यसपछि बालेन शाहले चाहिँ साइकोलोजी हिसाबले धेरै राम्रो एनालाइसिस गर्नुभएको रहेछ भने मैले अहिले भर्खर थाहा पाएँ। बालेन शाह, रवि लामिछानेदेखि लिएर त्यस शीर्ष उनीहरूको नेताहरूले चाहिँ एनालाइसिस राम्रो गरेको रहेछ। यो यस्तो हुनसक्छ भने जनताको मोमेन्ट र जनताको विचारधाराको राम्रोसँग एनालाइज गरेको कारणले गर्दा उनीहरू अहिले यो अवस्थामा पुगेको हो। र यतिको चाहिँ एनालाइसेसन चाहिँ एमाले, काङ्ग्रेस, त्यसपछि अब रासोपा काङ्ग्रेस, त्यसपछि यता के अरे जति पनि नेपाली कम्युनिस्ट पार्टी र अर्को दलका मान्छेहरूले चाहिँ यतिको एनालाइसिस गरेको छैन रहेछ भन्ने कुरो। किनभने जनताको मोमेन्ट र जनताको जुन साइकोलोजीलाई जसले एनालाइज गर्न सक्छ नि, त्यो नै अगाडि बढ्ने हो। त्यही कारणले गर्दा यो चुनावमा भएको कुरा त्यही हो जस्तो मलाई लाग्छ क्या चाहिँ।
अब त्यो यही गत भाद्रको 23 र 24 गते भएको जेनजी आन्दोलनको कारण यो परिस्थिति आयो, राजनीतिक रूपमा पुरानाहरू सिद्धिने अवस्था सिर्जना भयो।
हो,
भर्खरै मात्र कार्की आयोगले, विशेष गरी गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छानबिन आयोगले जेनजी आन्दोलनको प्रतिवेदन बुझाएको छ, जहाँ चाहिँ गोली चलाउने, त्यसको नेतृत्व गर्ने र गोली चलाउन रोक्न सक्ने सम्बद्ध निकायहरू जसले रोकेन तिनीहरूलाई समेत कारवाही हुनपर्छ भनेर सिफारिस गरेको छ। जसको अर्थ तत्कालीन अवस्थाको प्रहरी प्रमुख, त्यसै गरी जिल्ला प्रशासनका प्रमुखहरू, प्रधानमन्त्री, गृहमन्त्रीलाई समेत कारवाहीको दायरामा ल्याउने सिफारिस भएको छ। अब तपाईँले अघि कुरा गर्नुभयो बदलाको भावना लिएर राजसभा काहीँ न काहीँ बसेको छ, उनीहरूमाथि जे भएको थियो त्यसको बदला लिन्छ भन्नुभयो। अब के त्यो अवस्थामा काङ्ग्रेसका रमेश लेखक र केपी ओली जेल जाने अवस्था बन्छ? अबको अवस्थामा के छ तपाईँको विश्लेषण यसमा?
यसमा छ देशको कानुन र देशको संविधान र विधानलाई हेऱ्यो भनेदेखि, विधि विधानलाई हेऱ्यो भनेदेखि चाहिँ के छ भनेदेखि चाहिँ यो जुन प्रकारको वातावरण सिर्जना गर्यो, सिर्जना गर्ने दोषी चाहिँ यी नेताहरूमै छ। तर एउटा कानुनले हेर्दै गर्दा सरकारी भवन जलाउँदै गर्दाखेरि त्यति बेला त जेन्जी आन्दोलनमा जति चाहिँ हुमेको थियो नि त, तिनीहरूले पनि मान्छे मार्नै खोजेको, तर कतिजना मार्यो पनि हो नि त। मानिसको कारण चाहिँ देशको कानुन र नियमले के भन्छ भनेदेखि चाहिँ यदि कसैले यति क्रस गरेको खण्डमा चाहिँ यसो गोली चलाउने अधिकार हुन्छ भनेर चाहिँ पहिले नै टेन अप गरिसकेको हुन्छ, आर्मी पुलिसलाई भनिसकेको हुन्छ। जस्तै यो जुन प्रकारको जुन अब सुशीला कार्कीको जुन प्रधानमन्त्री भयो नि, त्यसपछि यसपालिमा कोही मान्छे अलिकति उग्र हुनु गोली हान्ने आदेश त दियो नि त। त्यो हानेको त्यो आर्मी जो आदेश त सुशीला कार्कीले यदि गोली हानेको भए अब त्यो एकचोटि दोलखामा त हानियो नि त, तर त्यसको दोषी त सुशीला कार्कीले लिन्छ त? अब लिँदैन नि त। किनभने त्यो नियम कानुनले गर्दा लिएको कारणले गर्दा त्यो देशमा त्यो नियम कानुन फलो गर्ने मान्छेले चाहिँ त्यो भोग्नु पर्दैन। किनभने आफूलाई मार्न आउँदैछ कसैले, आफ्नो ज्यान जोगाउने निम्ति हान्न पाउने अधिकार त नियम कानुनले दिएको छ नि त। यसै हिसाबले त्यो दिन कुन प्रकारको
होइन, शान्तिपूर्ण रूपमा प्रदर्शन गरिराखेका विद्यार्थीहरूमाथि गोली हान्न आवश्यकता थिएन भन्ने
शान्तिपूर्ण भन्न मिल्दैन। किन भनेपछि कि मेरै यी दुईटा आँखाले संसद भवनको गेट फोरेको त मैले देखेँ नि त, ढुङ्गा हानेको त मैले देखेँ नि त, पुलिसमाथि ढुङ्गा बर्साएको कुरो त देखेको छ नि त, हजारौँ युवाहरू गएर संसद भवन हराएको त मैले देखेको हो नि त। मेरै यी आँखाले देखेको, अरूको आँखाले होइन। फेरि मेरै यी आँखाले हो।
24 गतेको कुरा गर्दै हुनुहुन्छ कि 23 गतेको?
23 गते म संसद भवनको अगाडि उभिएको थिएँ, मसँग भिडियो फुटेज पनि छ। त्योभन्दा होइन, मैले भन्न खोजेको कुरो चाहिँ के हो भनेदेखि नियम कानुनबाट विधिगत हिसाबले चल्ने हो भनेदेखि केपी ओली त्यसपछि जो छ नि ती व्यक्तिहरू हुँदैन।
भनेपछि केपी ओलीलाई कारवाही हुँदैन? के त तपाईँको भनाइको अर्थ?
किनभने सबभन्दा उग्र पहिला को भइदियो भनेदेखि आन्दोलनकारी भइदियो उग्र त। पहिला पानीको फोहोर त हानेको हो नि त, रोक्ने प्रयास त गरेको नि त, जुन ब्याकेट राखेको थियो नि त, त्यो ब्याकेट फोरेर त अगाडि बढेको हो, पुलिसमाथि आक्रमण गरेकै हो, पुलिस चढेको ठाउँमा गएर यसरी हलाउँदै गएर उनीहरूले ताकेको, पुलिससँग बन्दुक खोज्न गएकै हो नि त। यदि नगएको भएको भए गोली चल्ने थिएन। आफू आफ्नो अनि सरकारी भवनहरू, सरकारी सम्पत्तिहरू जोगाउने निम्ति त संविधानले दिएको छ। अहिले बनेको सरकारले पनि यदि आन्दोलन भएको खण्डमा यस्तो परिस्थिति सिर्जना भएको भने त गोली ठोकिहाल्छ नि त। त्यति बेला नियम नठोकिन आफू बाँच्ने र सरकारको जति पनि सम्पत्तिहरू त नाश हुन दिने कुरो त भएन सरकार। किनभने यो देशलाई सुरक्षा गर्ने अधिकार चाहिँ त्यो सुरक्षाकर्मीको हो नि त। त्यही हिसाबले भएको देखिन्छ। त्यही कारणले गर्दा चाहिँ मैले देख्दै आउँदै नियम कानुन हिसाबले त यो कुरा होला जस्तो मलाई लाग्दैन।
केपी ओलीलाई फौजदारी अभियोग लगाउनु भन्ने खालको जुन सिफारिस भयो नि, अब यसले के त उनीमाथि मुद्दा चल्ला नचल्ला?
हजुर, यो भनेको मैले भने प्रतिशोध साध्ने एउटा बहाना हो, प्रतिशोध साध्न खोजेको कुरो मात्र हामीले देखिन्छ हो।
गौरीबहादुर कार्कीले त प्रतिशोध साध्न पर्ने कारण थिएन नि त।
होइन, गौरी त काटेको होइन नि त। के यो भनेको जेनजी आन्दोलनको जो लिडरसिप गरेको व्यक्तिहरू छ नि त, यसले बनाएको आएको हो नि त। जो सुशीला कार्कीले बनाएको आएको, सुशीला कार्कीले कसले भने त्यो जेनजी आन्दोलनको लिडरसिपले बनाएको हो। त्यही कारणले गर्दा मैले भन्न खोजेको अघि भने यो प्रतिशोध साध्ने हिसाबले अगाडि बढेको छ नि। अब यही कुरामा नि देशमा एउटा ठुलो राजनीतिक तरङ्ग आउन सक्छ क्या।
केपी ओलीलाई कारवाही भयो भने नेपालमा फेरि राजनीतिक आन्दोलन हुन्छ?
होइन, केपी ओलीलाई तर केपी ओलीलाई कारवाही भयो भनेर होइन कि यो अब संविधानमा के हो, उसले गरेको कुरो के छ, त्यसको त बहस गर्नु पर्ला नि त। विधि विधानमा के छ, त्यसपछि नियम कानुनमा के लेखिएको छ, त्यो बहस त गरिन्छ होला नि त। यदि बहसै नगरिकन डाइरेक्ट त कारवाही गर्ने भए माओवादी प्रचण्ड त अहिले जेलमा हुन्थ्यो। जति पनि माओवादीहरू छ नि, अब त्यो पहिला पुरानो माओवादीको त्यो को जुन इस्युहरू उठायो भनेदेखि त सबै जेल जान्छ त। त्यसो भए त त्यति बेला 17,000 मान्छे मारेको छ पुलिस, के अरे यता सरकारको पक्षबाट ज्ञानेन्द्र शाहको जुन पक्षबाट पनि मान्छे मारेको छ, माओवादीबाट पनि मारेको छ। यी सबै कुराहरूको यति उजागर गरिने हो भनेदेखि त्यो कुराहरू पनि भोलि पनि आउला, देशमा सधैँ द्वन्द्व फैलिराख्ने हो त। त्यसो भए त त्यही कारणले गर्दा यी कुराहरू सबै एनालाइज त भोलि त जुन संविधानविदहरूले त एनालाइज त गरिन्छ नि त। यही हिसाबले हेर्दै गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो प्रक्रिया, कारबाहीको प्रक्रिया अलिकति बराजो चाहिँ गरिन्छ, तर यो फुलफिल होला त यो कार्यान्वयन हुन सक्ने सम्भावना चाहिँ मलाई देखिँदैन खासै।
भनेपछि गौरीबहादुर कार्की आयोगको छानबिनले कारवाही प्रक्रिया अगाडि बढे जस्तो देखिए देखाइए तापनि कारवाही हुँदैन।
हो,
त्यसो भए
मैले यो कुरामा के कुरा अर्को पनि कुरा गर्न चाहन्छु भनेदेखि नेपालमा सुन्नु नि, संविधान केपी ओलीले पनि यो संसद विघटन त केपी ओलीले पनि गराएको हो, त्यति बेला त पुनर्स्थापना गर्थ्यो त, होइन त। अहिले फेरि त्यो त फेरि बाँकी नै छ नि त। यो जब दुई तिहाई आयो भनेर पनि खुसी, भोलि अदालतले फेरि त्यो संविधान संसद पुनर्स्थापना गरिदियो भने यो चुनाव के होला फेरि? हेर्नु त, यो क्रिटिकल छैन त, अचम्मको कुरा छैन त। कार्की आयोगले अहिले प्रतिवेदन आज बुझायो, त्यो त चुनाव अगाडि पुग्नु पर्ने होइन र भने आज बुझायो। अब नयाँ फेरि सुशीला कार्की यति चलाकी रहेछ कि आफ्नो जुन प्रकारको जुन बेलामा यो गर्यो भनेदेखि उसलाई नराम्रो नेगेटिभ पर्छ भनेर अब आउने नयाँ सरकारले, उसले त अहिले त रिसिभ मात्रै गर्दैछ, अब उसले हस्तान्तरण गरेर नयाँ सरकारले गराइदिन्छ, नयाँ सरकार गराएपछि त मैले गरेँ होइन नयाँ सरकार गर्यो भन्ने कुरा हुन्छ। त्यो प्रतिशत एउटा कुरो देखियो भन्छ भने अब फेरि अर्को एउटा कुरो अदालतमा विचार हिँड्ने संसद पुनर्स्थापना कुरा त छ नि त। यदि यो कुरो यदि संविधान, यो संविधान त मरेको छैन, यो संविधानमै टेकेर निर्वाचन भएको छ, सरकार गठन भएको छ, यही संविधान अनुसार नै फेरि अगाडि बढाउने हो भनेदेखि त फेरि संविधान पुनः या संसद पुनर्स्थापना भन्ने हालत के होला? फेरि देशमा द्वन्द्व निम्दैन, जनताले यहाँ एउटा पक्षलाई चाहेर पठाएको छ, न्यायालयलाई अर्को कुरो गरेको, फेरि न्यायालयमा पनि फेरि एउटा समस्या के छ भनेदेखि न्यायको लागेको जुन दफामा टेकेन भनेदेखि त न्यायालय पनि टिक्ने भएन। त्यही कारणले गर्दा यो क्रिटिकल अवस्था छ क्या अझै पनि।
भनेपछि नेपालमा अझै शान्ति आउन गाह्रो छ।
अझै पनि देश शान्तिमा आनन्दले नेपाली जनताले जीवन जिउन पाउँछ भन्ने कुरामा चाहिँ मलाई शङ्का लागिरहेको छ अहिले चाहिँ।
हुन्छ सर, निकै नै महत्त्वपूर्ण समय हाम्रो निम्ति दिनुभयो, निकै नै महत्त्वपूर्ण संवाद भयो। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि मेरो मनमा लागेको कुराहरू र स्पष्टीकरण दिने मौका दिनुभयो। यहाँको मिडियाकर्मी र यहाँको सहकर्मी साथै सम्पूर्णलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। नमस्कार।